नेपालबाट आएको
नगर्दा नबनाउनु क्या।
सबै लैसकेँ, बजाइसक्यौँ होइन। जुस तपाईँहरूलाई हेर, तपाईँलाई हल्का मासु छुट्याएर साथीको माछा हो त्यो। हेलो साथीहरू, दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ। अनि म चाहिँ यहाँ ड्युटीबाट आइसकेँ। सो म चाहिँ यहाँ यसो भ्यू हेर्दैछु। यहाँबाट भ्यू हेर्नु पाइन्छ कि दायाँ बायाँ मान्छेको आवत जावत होइन, सबै हेर्न पाइन्छ। यस्तो छ है। तपाईँहरूलाई देखाउनु भनेको यही भ्यू हो। अब यसो खानासाना बनाउनु पऱ्यो, खानासाना बनाएर चाहिँ अनि यसो आजदेखि चाहिँ रनिङ सुरु गर्नु पऱ्यो भनेको हेरौँ के हुन्छ है। भाँडा चाहिँ रेडी गरिसकेँ कि खाना बनाउनुलाई। अरू सामान चाहिँ मैले लैसकेँ, कटिङ बोर्ड सटिङ बोर्ड सबै लैसकेँ। अब यो अलिकति थोरै सामान बाँकी, थोरै भाँडा बाँकी थियो नि त, अनि फेरि म रिटर्न आएको लिनुलाई। एकैचोटि लानु चाहिँ गाह्रो हुन्छ कि तलसम्म। अब आज के के यसो फर्सी सर्सी पकाउनु पऱ्यो होइन साथीहरू। अब भ्लग स्टार्ट गर्दैछु, के गर्ने भ्लग पनि बनाउनु परिहाल्यो, बिजोग छ। ल अन्डा सन्डा ससेसहरू अनि आज चाहिँ फर्सी सर्सी बनाउनु पऱ्यो कि। सबैजना अब ड्युटी जानु लागेको छन्, सबै नाइट सुतेर नाइट केटाहरू सबैजना सुतिरहेको छ नि त। सबै उठ्छन् एकछिनमा, सबैजना ड्युटी जान्छन् आउँछन्, गाह्रो छ। किचन चाहिँ ऊ पारी छ क्या सबभन्दा लास्टमा, यहाँबाट भित्र छिर्नुपर्छ किचन। यहाँ पनि अब चुल्हाहरू राख्दैछ बनाउनुको लागि होइन, चुल्हा थोरै भयो भनेर मैले चाहिँ यहाँ सामान अलरेडी ल्याइसकेँ होइन। अन्डा सन्डाहरू टक्क यहाँ राखौँ, अन्डा भयो, अनि यो ससेस बनाउनु पर्ने हुन्छ है, यो फर्सी छ, अनि तेल पनि ल्याइसकेँ। खाना यहाँ बसालिसकेँ होइन। यो थाला हाम्रो, मलाई चाहिँ दुई तिनवटा चुल्हा चाहिन्छ कि, धेरै आइटम बनाउनु पर्छ आज चाहिँ। मैले चाहिँ अन्डा सन्डा सबै बनाइसकेँ होइन, अन्डाहरू अनि यो ससेस फर्सी पाक्दैछ यहाँ, अनि अमलेट बनाइसकेँ अलरेडी, टक्क लगाएर अमलेट है। ल साथीहरू, टक्क लगाएर ससेस पनि रेडी भयो, यहाँ टक्क राख्नुपर्छ। अब चाहिँ मैले अन्डा र ससेस चेक गर्नुपर्ने हुन्छ कस्तो भएछ है साथीहरू। अन्डा जस्तो भएको छ, खानुपर्ने हुन्छ। हल्का भोक पनि लागेको जस्तो भएको थियो। खाना बनाइहाल्नुपर्छ क्या, अहिले एक घन्टापछि पुरा चुल्हा प्याक हुन्छ यहाँ, टन्नै आउँछ मान्छेहरू खाना बनाउनलाई। मान्छे धेरै छ, चुल्हा कम्ती छ। ल साथीहरू, खानासाना पनि पाकिसक्यो। अब साथीको लागि चाहिँ यहाँ वेट गरेको छु, दुईजना केटाहरू आउँछ एकछिनमा, अनि त्यही हो। अब दुबईमा गर्मी सुरु हुँदैछ, गर्मी त नभए हावा चलिरहेछ, हल्का हल्का हावा चलिरहेछ। ओहो यार, कस्तो चिसो ल हावा चलेको ल होइन यार, पुरा रुखहरू पुरा हल्लिरहेछ है। क्यामेरामा देख्दैन, यस्तो चिसो हावा चलिरहेछ। ओहो साथीहरू, आम्मो, घाम अस्ताउनु लागिसकेको छ। यता पूर्व जस्तो लाग्छ यो दुबईमा चाहिँ होइन। हाम्रो नेपालमा चाहिँ घाम उताबाट यो साइडबाट उदाउँछ नेपालमा, अनि यहाँ चाहिँ अस्ताउँदो रहेछ फेरि। खास त अनि यताबाट उदाउनु पर्ने हो कि खास घाम, यताबाट अस्ताउनु, यता अस्ताउँछ है घाम। हाम्रो नेपालमा चाहिँ यता अस्ताउँछ होइन, यहाँ त उल्टो छ फेरि, के हो यार, मैले कुरै बुझिनँ। यहाँ हाम्रो कम्पनी गाडीहरू यहीँ सबै यो तल पार्किङ गरिरहेको सबै यो स्टाफहरूलाई पुऱ्याउनु ल्याउने होइन सबै हो। छुट्टी आज त्यो भाइको नि आज नाइट ड्युटी छ क्या अरे, ड्युटी जानु लाग्छ जस्तो। यस्तो भ्यू छ। यो बिल्डिङ चाहिँ मेन्टेनेन्स अनि मेन्टेनेन्स ड्राइभरको लागि हो यो बिल्डिङ चाहिँ। ल मेरा प्यारा भाइहरू पनि आइसक्यो है, खानाको लागि रेडी भइसक्यो। भर्खर ड्युटीबाट आएको अवस्था, भाइले भाँडा माझेर ल्याउँछ। ए हामीले आज खानासाना टक्क अब खाना खानुपर्ने हुन्छ। जुत्ता सिलाउनु जाने तिम्रो? भाइ, भाइ जुत्ता सिलाउनु जाने हो?
आज सब एकैठाउँ हाल्नु होला। हजुर। हजुर, म यहाँ ए अँ, जुत्ता सिलाउनु जाने हो, जुत्ता सिलाउनु जाने हो।
जुत्ता सिलाउनु जाने हो भने के भने मैले तिमीलाई? भाइ जुत्ता सिलाउनु जाने, अस्ति ल्याएको जुत्ता फाटेछ।
अब यो टिस्यु चाहिँ युज गरेर कसले राखेको उहाँ माथि माथि यसो।
अब भाइले खाना प्याक गरिरहेछ। कसले राखेको थियो त्यो?
अब बुढो हो अब
अब हामीले खाना खानु पर्ने हुन्छ, खानासाना खाएर हामी टक्क के गर्नुपर्ने हुन्छ। ए भाइ छिटो आउन। कता यता जुत्ता सिलाउनु? भाइ साथीहरू जुत्ता सिलाउनु यहाँ रहेछ। तिमीले के गरेको? कति सिलाएको?
को सिलाउनु होइन, मेरो त गम गर्ने यहाँनिर मेरो चाहिँ
कति सिलाएको? कति आउँछ, के भयो देखाउँछ यहाँ। ल है साथी, जुत्ता चाहिँ यहाँ सिलाउनु रहेछ। अब टक्क सिलाएर चाहिँ हामी फर्किनु पर्छ, ढिलो भइसक्यो।
अर्को चाहिँ यहाँ तलबाट फाटेको गुरु, अर्को त यहाँबाट अर्को जुत्ताको यहाँबाट।
कहाँबाट? हो 2 दिराम। कति सस्तो, कति सस्तो है, जम्मा 2 दिराम रे यार। साथीहरू यहाँ चाहिँ भाइहरूले कपाल काट्ने भनेर चाहिँ यहाँ कपाल काट्न आएको छौँ। म त अस्ति मात्र काटेको, ठ्याक्क नेपालबाट आएको 2 दिनमा आएर काटेको, 2 दिन होइन, भोलि नेपालबाट आएको भोलिपल्ट काटेको मैले यहाँ। भाइ चाहिँ यहाँ रेडी भइसक्यो कपाल काट्न।
मोबाइल राखेको छैन नि मोबाइल।
हाई गरिदियो भाइले कपाल काट्न रेडी भएर बसिसक्यो त्यहाँ। त्यो दारी आएछ? हँ, दारी आएर रहेछ र भाइको दारी आएको रहेछ उसको। तिम्रो दारी आएछ? देखाउ त।
यहाँ वाइट भइसकेछ, ए एउटा वाइट, ए यहाँनिर एउटा वाइट।
तिम्रो पनि पुरै छ, तिमी बुढो भइसक्यो, बुढो भइसकेछ। यसलाई कपाल छोटो भयो भने यहाँ छ नि यो टिपेर होइन, यसमा जोड के यहाँ माथि, यहाँ टिपेर मजाले जोड, दामी हुन्छ नि। उसको कपाल कम्ती आउँछ भने होइन, त्यहाँ निकालेर जोड भने के उसलाई। खतरा काटेछ कपाल, हेर कपाल, दामी काटेछ कपाल।
यो चाहिँ सही छ।
One day later.
हुन्छ नेक्स्ट डे हो होइन, हामी चाहिँ बिहान ड्युटी गरेर आएर फेरि फर्किसक्यो। अहिले यहाँको कति 6:30 भयो होइन। अनि म चाहिँ भर्खर ड्युटीबाट आएर अनि फ्रेस भएर हल्का मुखसुख धोएँ। अब म चाहिँ यहाँ खानासाना बनाउनु पर्ने हुन्छ। खाना बनाउनु एकदम अल्छी लागेको छ। अब मन लाग्यो भने बनाउनु पर्छ, मन लागेन भने बनाउनु पर्दैन है, त्यही हो। अब मुखसुख धोएँ, अब रुमभित्र जाँदैछु होइन। अनि साथीहरू चाहिँ अलरेडी आइसक्यो। अब हेरौँ के के हुन्छ। आज चाहिँ अल्छी लाग्छ पकाउनुलाई खाना होइन, के गर्ने अब ड्युटीबाट आएर खाना पकाउनै पर्छ के, पकाएन भने चाहिँ यस्तो हुन्छ, दुई टाइमलाई पकाउनु पर्छ, बेलुकालाई पनि पकाउनु पर्छ अनि भोलिको लागि पनि पकाउनु पर्छ के। पकायो भने दुई टाइमलाई, पकाएन भने दुई टाइमलाई पनि पकाउनु पर्दैन। हल्का आज यसो जिमसिम पनि गरिन्छ होला। अनि हाम्रो सामानहरू चाहिँ अलरेडी यहाँ छतमा आइसक्यो होइन, माथि छतमा राखेको छ। अब जिम पनि गर्नु त मन लागेको छ हल्का फुल्का होइन। अब हेरौँ जिम गर्ने चाहिँ गरिँदैन होइन, तपाईँलाई देखाउँला। अनि सबैजना सन्चै हुनुहुन्छ होला है साथीहरू। म चाहिँ कन्टिन्यू भ्लग हानिरहेको छु हिजोदेखि नै। ल अब के के हुन्छ तपाईँलाई देखाउँला है साथीहरू। तर हामीले आज चाहिँ चिकन बनाउनु प्लान गरेको थियौँ। यो चिकन चाहिँ अस्ति नै 4-5 दिन भयो ल्याएको होइन, बनाएकै थिएन। पकाउनै मन लाग्दैन कि ड्युटीबाट आएर यस्तो अल्छी लाग्छ, पकाउनै मन लाग्दैन। अनि आज चाहिँ यो दुईवटा लेग पिस छ, दुईवटा बनाइन्छ होइन। अनि अरू हेरौँ के के हुन्छ। यसमा प्यासेस हालेर यसमा ग्रेभी सेभी हालेर टक्क लगाएर चाहिँ बनाएर खानुपर्ने हुन्छ। आउने बित्तिकै हल्का जुस दिएको झुम्म भइहाल्यो। गाह्रो छ के गर्नु। ल है साथीहरू। साथीहरू हाम्रो चाहिँ चिकन चाहिँ लेग पिस मजाले काटेर चाहिँ रेडी भइसक्यो है। यसलाई चाहिँ मासु हल्का लेग पिस चाहिँ हल्का लेग पिसबाट हल्का मासु छुट्याएर चाहिँ हामीले यहाँ बनाएको छौँ।
गुरु यता मछली,
यो चाहिँ मासु हो।
यहाँ मछली
यस्तो भिड छ यहाँ।
ए माछा
यता माछा पनि पाक्दैछ। यो चाहिँ साथीको माछा हो चाहिँ।
चाचाको अरू पेटुवा म खाइपो क्या
हँ? साथीको माछा हो त्यो चाहिँ, हामीले खान मिल्दैन। हामीले खाने भनेको यो र यो हो है साथीहरू। हाम्रो चाहिँ यहाँ ग्रेभी बनाएको छ यही। यो ग्रेभीमा हाल्नुपर्ने हुन्छ चिकन।
नबनाउने कि अरू
ल केटाहरू सुरु गर है, कस्तो भन त, टेस्ट चाहिँ दामी छैन?
ओके गुरु, दामी छ।
ल बाबा ल
अघि पनि दामी भएको, अहिले झन् दामी भयो।
ल हामीले चाहिँ अलरेडी बजाइसक्यौँ होइन जुससँग। अब यो खाँदैछौँ है। क्या त हामी फ्राई दामी भएछ त। आजभोलि चाहिँ बजाएर खाइरहेको छैन, खालि धेरै चिकन चिकन मात्रै भएको है।
खानु त्यही त आज मार्केट जानुपर्छ होला।
धेरै चिकन जानुपर्छ होला।
ल हामीले एक हप्ता भयो नि त मार्केटबाट सब्जी लिएको।
दामी साथीहरू, एकदम मिठो क्या।
चिकन सबै सिद्धियो अब।
बाहिरबाट खाएको भन्दा, होटलबाट बाहिर खाएको भन्दा आफैले बनाएर खाएको चाहिँ दामी हुन्छ क्या। चिल्लो धेरै भएर कागज पनि तिनवटा काटे है भाइले त अलरेडी यहाँ तिनवटा, यहाँ चारवटा काटे भाइले कागती।
ल गुरुको
नै
अमिलो अमिलो कागती खानु मजा आउँछ। है यस्तो तान्नु मजा आउँछ क्या।
मेरो ओठ होइन कस्तो रातो भयो पिरो भएर।
हो खानासाना पनि खाइसक्यो, टट्ट लाएर मुखमा नरिवलको तेल लगाएको, खुट्टामा पनि नरिवलको तेल लगाएको, कपालमा पनि नरिवलको तेल लगाएको, मजा शुद्ध लागेको अवस्था।
खै त बेबी ट्यान्टेललाई पप्पी खाइदियो नि त।
खानासाना खायो। ल अर्को भ्लगमा भेटौँ ल, त्यतिन्जेलसम्मलाई take केयर, बाई बाई, जय नेपाल।
अहिले अहिले।
साथी यहाँ कुरा गरेर बसिरहेको छ है।
खै त्यहाँदेखिलाई पप्पी खाइदिउँ नि त
मक्क परेर कुरा बसिरहेको छ बुढीसँग र छोरीसँग।
छोरी।
ल गुड नाइट साथीहरू।